नयाँ संसद बनेपछि विपक्षीको पहिलो बेल घेराउ, नाराबाजी बीच विधेयक पारित। विपक्षी दलहरूको विरोधका बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित। उपयुक्त समयमा संसद आउँछु भन्दै सभामुखलाई प्रधानमन्त्रीको जवाफ। प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा आउनुहुन्छ भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। एमाले फिर्ता गर्यो भिआइपी उपचारको 3.5 करोड रुपियाँ। मिनबहादुरले दानमा दिएको जग्गा एमाले फिर्ता गर्ने तयारी। थप 304 जना सहकारी पीडितले फिर्ता पाए आफ्नो बचत रकम। 3500 मुद्दामा सम्पत्ति जफत गर्दै सरकार, गति बढाउन 660 युनिट खडा। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार मुद्दालाई पहिलो प्राथमिकता। भारतीय सीमावर्ती क्षेत्रको असन्तोषपछि भन्सार छुट सीमा 100 रुपियाँबाट बढाउने तयारी। सरकारी सञ्चार संस्थाका प्रमुख पदमा खुलो प्रतिस्पर्धाबाट आवेदन आह्वान। कानुन निर्माणमा नागरिकलाई पनि सहभागी गराइने डिजिटल प्लेटफर्म सार्वजनिक। कसरी दिने कानुन निर्माणबारे सुझाव हेर्नुहोस् आजको समाचारमा। भिजिट भिसाको नाममा भइरहेको विकृति र विसङ्गति अन्त्य गर्न सफल भएको अध्यागमन विभागको दावी। अध्यागमन विभागमा डिजिटल टाइम कार्ड लागू, अब अनलाइनबाटै आवेदन ट्र्याक गर्न सकिने। खेलकुद मन्त्री भन्छन् सीमित स्रोतका बावजुद खेलाडीको सम्मानमा कमी हुन दिने छैनौँ। कोशी प्रदेशको नीति तथा कार्यक्रममा सक्षम छोरीदेखि कचन कवल सगरमाथा सडकसम्म 2 वर्ष भ्रमण वर्ष मनाउने घोषणा। लुम्बिनी प्रदेशको उत्पादन, रोजगारी र पूर्वाधार केन्द्रित बजेट प्राथमिकतामा। बचत तथा ऋण सहकारीलाई प्राधिकरणमा दर्ता हुन फेरि आह्वान, असारसम्मको समय सीमा तोकियो। कर तथा ऋण व्यवस्थापनमा संरचनागत सुधार गर्न सरकारलाई विज्ञहरूको सुझाव। सांसदहरू भन्छन् विस्थापित सुकुम्बासीलाई अमानवीय तरिकाले होल्डिङ सेन्टरमा राखियो। ब्रिटिस गोर्खा सैनिक र उनीहरूका सन्ततिको नागरिकता सुनिश्चित गर्न सांसद लिम्बूको माग। किसानले 15 दिनभित्र भुक्तानी अनिवार्य रूपमा पाउने गरी कानुनी व्यवस्था गर्न सरकारसँग सांसद अधिकारीको माग। एमाले सांसद राई भन्छन् एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रण नगरे संसद बैठक चल्न दिँदैनौ। ट्याक्सीको कालो प्लेट वितरणमा 15 लाखको चलखेल र बाँदर नियन्त्रणका लागि अनुसन्धान गर्न सांसद महावीर पुनको माग। निजी लगानी आकर्षित गर्ने खालको बजेट आउने अर्थ सचिव उपाध्यायको भनाई। दूरसञ्चार प्राधिकरणको अध्यक्ष बन्न 32 जनालाई दिए आवेदन। पाल्पामा जंगली च्याउ खाएर बिरामी परेका 2 जनाको मृत्यु, दर्जन बढी बिरामी, 2को अवस्था भने गम्भीर। म्याद गुज्रिएको बेकरी बेच्ने बेकर्स क्रिएसनलाई 2 लाख बढी जरिवाना। सेन्सर बोर्ड शब्दावली हटाइयो, नाम राखियो फिल्म एक्जामिनेसन कमिटी, अब कैंची नचलाइने ग्रेडिङ गरिने। 12 अङ्कले घट्यो सेयर बजार, कारोबार भने बढ्यो। घरेलु श्रृङ्खलामा छैटौं जित निकाल्ने लक्ष्यमा नेपाल अमेरिकासँग खेल्दै। घरेलु मैदान र दर्शकको साथले टोलीको मनोबल उच्च छ। भारतलाई हराउँदै उपाधि जित्ने लक्ष्य रहेको नेपाली महिला भलिबल टिमकी कप्तान निरुता ठगुनाको भनाई। साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई। फिफा विश्वकप 2026मा 2 महिला सहित 52 जना रेफ्री। इबोला प्रकोपको कारण रोकियो कंगोको विश्वकप प्रशिक्षण। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ आगामी शनिबारदेखि मंगलबारसम्म चीनको राजधानी बेजिङको औपचारिक भ्रमणमा निस्कँदै। इन्स्टाग्राममा भाजपालाई उछिनेको केही घण्टामै कक्रोच जनता पार्टीको एक्स अकाउन्ट निलम्बन। होर्मुजबाट निस्किए 60 लाख ब्यालर तेल बोकेका सुपर ट्याङ्कर। अमेरिकी संसदमा जन्मजातको आधारमा मात्रै सत्ता सम्हाल्न पाउने कानुन पेश। भारतीय सत्ता हल्लाउँदै भर्चुअल साङ्ला। फ्रान्सको लियोनमा लागु औषध विरुद्धको कारबाही, 1000 सुरक्षाकर्मी परिचालन, 65 जना भन्दा बढी पक्राउ। इबोला प्रकोप विश्वव्यापी महामारीको अवस्थामा नरहेको विश्व स्वास्थ्य संगठनको निष्कर्ष। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आँप खाने बित्तिकै किन लाग्छ केहीलाई पखाला लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 8 गते शुक्रबार, इस्वी सम्वत मे 22 2026। आज जेठ शुक्ल पक्ष षष्ठी तिथि। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ नयाँ संसद बनेपछि विपक्षीको पहिलो बेल घेराउ सम्बन्धी प्रसङ्गबाट।
गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि बनेको प्रतिनिधि सभामा विपक्षी दलहरूले पहिलो पटक बेल घेराउ गरेका छन्। प्रतिपक्षी दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाले बिहिबारको बैठकमा बेल घेराउ गरेका हुन्। प्रतिनिधि सभा नियमावली 2079को नियम 56मा प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो साता सांसदहरूसँग प्रश्न उत्तर गर्ने व्यवस्था छ। त्यही व्यवस्थालाई कार्यान्वयनमा नल्याइएको भन्दै तीन दलले बेल घेराउ गरेका हुन्। उनीहरूको बेल घेराउलाई कंग्रेसका सांसदहरूले भने आफ्नो स्थानबाट उभिएर समर्थन गरेका थिए। विपक्षी दल श्रम संस्कृति पार्टीका सांसदहरू भने सदनको बैठक छोडेरै बाहिरिएका थिए। तर विपक्षीको बेल घेराउ बीच सभामुख डोलप्रसाद अर्यालले भने सदनलाई निरन्तरता दिनुभयो। विपक्षीको नाराबाजी बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित भएको छ।
देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सो विधेयक माथिको दफादार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। दफादार छलफलपछि अर्थमन्त्री वाग्लेले विधेयक पारित गरियोस् भन्दै पेश गरेपछि सत्तापक्षका सांसदको बहुमतले पारित भएको छ। विधेयकमा दफादार छलफल र पारित गर्ने प्रक्रियामा विपक्षी सांसदहरू सहभागी भएनन्। विपक्षीले उठेर विरोध गरेपछि सभामुख अर्याल प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्नु भएको थियो। तर प्रधानमन्त्री शाहले आउने संकेत नदेखाएपछि उहाँ विपक्षीलाई पेलेर अगाडि बढ्नु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले उपयुक्त समयमा संसदमा उपस्थित भएर सांसदहरूको जवाफ दिने प्रतिक्रिया दिनुभएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा गरिएको जानकारी अनुसार प्रधानमन्त्री शाहले यस्तो बताउनु भएको छ। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री बालेनको उपस्थिति खोजिरहेका छन्। प्रधानमन्त्रीको उपस्थिति खोजेर विपक्षी दलहरूले संसद अवरोध नै गर्न थालेपछि बिहिबार सभामुख अर्याल प्रधानमन्त्री भेट्न बालुवाटार पुग्नु भएको थियो। सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री बालेन्द्र शाहले उपयुक्त समयमा संसद आउला र सांसदहरूको जवाफ दिउला भनेको सभामुख अर्यालले कार्यव्यवस्था परामर्श समितिमा रहेका सदस्यहरूलाई बताउनु भएको छ। प्रधानमन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभामा विपक्षी दलहरूले नाराबाजी गर्न थालेका छन्। प्रधानमन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभामा विपक्षी दलहरूले नाराबाजी गर्न सुरु गरे। सभामुख अर्यालले विपक्षी दलका सांसदहरूको नाराबाजीका बीच प्रतिनिधि सभाको काम कारबाही अगाडि बढाउनुभयो। विपक्षीको नाराबाजीकै बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक पनि पारित भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयकमाथि दफादार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस विधेयक उप प्राप्त संशोधनलाई सभामुखले निर्णयार्थ प्रस्तुत गर्नुभयो। त्यसपछि नाराबाजीकै बीच सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित गरेको हो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थिति हुने बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति लामिछानेलाई सञ्चारकर्मीले प्रधानमन्त्रीलाई संसद बैठकमा किन ल्याउन सक्नु भएन भनेर प्रश्न सोधेका थिए।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
जवाफमा सभापति लामिछानेले प्रधानमन्त्री बैठकमा सहभागी हुने बताए पनि कहिले सहभागी हुने बारे केही खुलाउनु भएन। एक फरक प्रसङ्गमा बोल्दै सभापति लामिछानेले पार्टीको महाधिवेशन गर्न ढिला भएको स्वीकार गर्नु भएको छ। सञ्चारकर्मीले महाधिवेशन गर्न किन हतार गरेको भन्ने जिज्ञासाको जवाफ दिँदै उहाँले पहिले कार्यतालिका तय गरेको भए पनि विशेष कारणले सार्नु परेको बताउनुभयो।
महाधिवेशन हुँदैछ, तम तयारी कस्तो भइरहेछ?
होइन नि, यो त ढिला भएको हाम्रो त, हामीले त धेरै अगाडि डेट अनाउन्स गरेर सारेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूले राज्य कोषबाट गरेको उपचार खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र बैंक सम्बद्ध स्रोतका अनुसार 1 जेठ 2083मा एमाले 3 पूर्व पदाधिकारीको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री दय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झण्डै 4 करोड रुपियाँ नेपाल राष्ट्र बैंकमा गएर डिपोजिट भएको छ। प्रचलित कानून विपरीत भिआइपीहरूले विदेशमा गएर उपचार खर्च राज्य कोषबाट बेहोरिरहेको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। गैरकानूनी रूपमा उपचार खर्च भुक्तान गरिएको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याएर मुद्दा दायर गर्न हाम्रा प्रमुख लगायतका पदाधिकारीहरूमाथि निकै ठूलो दबाव थियो। अख्तियारका एक उच्च पदस्थ कर्मचारीले भने अप्ठ्यारो नपर्ने गरी समाधानको उपाय निकाल्दै खर्च भएको रकम राज्यकोषमा दाखिला गर्ने उपाय निकालिएको देखिन्छ। एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,65,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तान गरेको थियो। तीमध्ये सबैजसो रकम एमाले पार्टीको खाताबाट नै निकासा भएको स्रोतले बताएको छ। एकमुष्ट रूपमा सबै रकम 3 3,85,79,869 रुपियाँ हुन्छ। एमाले सम्बद्ध स्रोतका अनुसार पार्टीले नै खर्च बेहोर्ने भनी गोप्य निर्णय भएपछि कति तहको कारोबारबाट राष्ट्र बैंकबाट भुक्तानी भएको भन्ने विषयमा केही खुलाइएको छैन। त्यसमा पूर्व राष्ट्रपति डाक्टर यादवको केही रकम भुक्तानी हुन बाँकी छ। उपचार खर्च बापत रकम फिर्ता भएपछि एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रक कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा रकम डिपोजिट गराएको प्रमाण पेश गरेका छन्। अख्तियार सम्बद्ध स्रोतका अनुसार सम्भवतः छिट्टै मुद्दा नचलाउने निर्णय हुन सक्छ। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले अनलाइन खबरसँगको प्रतिक्रियामा रकम फिर्ताको विषयमा आफूलाई थाहा नभएको बताउनुहुन्छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले उपचार खर्चका नाममा भिआइपीहरूले राज्य कोषको दोहन गरेको भन्दै अख्तियारमा उजुरी दिएका थिए। उक्त उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङले आफ्नो तर्फबाट अनुदानमा बनाइदिने कार्यालय भवन नलिने भएको छ। जग्गा दानसहित भवन दिने गुरुङको प्रस्तावलाई नेकपा एमाले धन्यवादसहित फिर्ता गर्ने भएको हो। सचिवालय बैठकमा प्रस्तुत प्रस्तावमा गुरुङबाट दानमा लिने भनिएको भवनको प्रस्ताव फिर्ता गरेर बल्खुमै कार्यालय बनाउने उल्लेख छ। कलङ्कीमा भवन निर्माणको प्रस्ताव गर्ने दाता मिनबहादुर गुरुङ दम्पतिलाई धन्यवादसहित उहाँहरूको प्रस्ताव फिर्ता गर्ने र अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय गरेको प्रस्ताव गरेको छ। गुरुङले दानमा दिने भनेको भवनको शिलान्यास 2081 असोजमा ओली र गुरुङ दम्पतिले गरेका थिए, तर उक्त भवन निर्माण भने भएको थिएन। सचिवालय बैठकले अब बल्खुमै केन्द्रीय कार्यालय बनाउने प्रस्ताव अगाडि बढाएको छ। मदन आश्रित दिवसको अवसर पारी महासचिव शङ्कर पोखरेलले बल्खुमै कार्यालय बन्ने घोषणा गरिसक्नु भएको छ। व्यवसायी गुरुङबाट दानमा जग्गा लिएर उहाँकै सौजन्यमा भवन पनि बनाउने निर्णयले एमालेमा ठूलो विवाद निम्त्याएको थियो। यही विषयलाई लिएर प्रश्न उठाउने नेताहरू बिन्द पाण्डे र उषा किरण तिम्सिनामाथि एमाले अनुशासनको कारबाही समेत गरेको थियो। सरकारले समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बिहिबार कृषि सहकारी र शिव शिखर बहुउद्देशीय सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार बिहिबार कृषि सहकारीका 88 जना र शिव शिखर बहुउद्देशीय सहकारीका थप 216 जना बचतकर्ताले रकम फिर्ता पाएका छन्। यसअघि समितिले कान्तिपुर सहकारीका 215, शिवशिखर बहुउद्देशीय सहकारीका 156, पशुपति सहकारीका 7 जना गरी 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको थियो। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिने सरकारले जनाएको छ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता परेका छन्। 5 लाख भन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताको रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जानकारी दिएको छ। सरकारले 3492 मुद्दामा विभिन्न अदालतबाट जफत हुने ठहरिएका सम्पत्ति तथा साधन जफतको गति बढाउन थालेको छ। कसुर जन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार अदालतबाट फैसला भए अनुसारको सम्पत्ति तथा साधन जफत गरी सरकारको नाममा ल्याउन लागि हो। कसुर जन्य सम्पत्ति व्यवस्थापन विभागले 6 जना शाखा अधिकृतलाई फैसला कार्यान्वयनका लागि विषयगत जिम्मेवारी तोकेको छ। सर्वोच्च अदालतबाट फैसला भई कार्यान्वयनका लागि सो विभागमा पठाइएका सम्पत्ति शुद्धिकरण सम्बन्धी 34 मुद्दा कार्यान्वयनको जिम्मेवारी एउटा शाखा अधिकृतलाई दिएको छ। सर्वोच्च अदालतबाट भ्रष्टाचार सम्बन्धी कसुर ठहर भएका 2079 मुद्दा कार्यान्वयनको जिम्मा अर्को शाखा अधिकृतलाई तोकिएको छ भने अन्य कसुरका 111वटा मुद्दाका लागि छुट्टा छुट्टै अधिकृतलाई जिम्मेवारी दिएको छ। त्यस्तै विशेष अदालतबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी 17 मुद्दामा कसुर ठहर भएका, राजस्व अनुसन्धान विभागबाट राजस्व चुहावट सम्बन्धी कसुर ठहर भएका 283 मुद्दा र विदेशी विनिमय अपचलन सम्बन्धी 380 मुद्दा कार्यान्वयनका लागि छुट्टा छुट्टै अधिकृतलाई जिम्मेवारी दिएको छ। विभागका महानिर्देशक प्रकाश पौडेलका अनुसार मुद्दा कुन अदालतमा कुन अवस्थामा रहेका छन् पत्ता लगाउने, अन्तिम भएको वा पुनरावेदन गएको, पुनरावलोकनमा रहेको वा दोहोऱ्याइ पाउँ भनी प्रक्रियामा रहेको छुट्याउने काम भइरहेको बताउनुहुन्छ। उहाँका अनुसार सम्बन्धित अदालतबाट फैसला कार्यान्वयन भएको छ भने विभागले तयार पारेको फारममा सोको खण्डीकृत तथ्याङ्क राख्ने गरिएको छ। फैसला कार्यान्वयनमा नगएको भए प्रक्रिया अगाडि बढाउने काम भइरहेको उहाँले बताउनु भएको छ। सम्पत्ति वा साधन जफत भइसकेपछि पनि विभागको फारमको खण्डीकृत तथ्याङ्क राख्ने काम भएको उहाँले जानकारी दिनुभएको छ। सरकारले सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा बढीका सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियममा कडाई गरेपछि उत्पन्न व्यावहारिक समस्याबीच भन्सार छुटमा ल्याउन पाइने सामानको सीमा बढाउने तयारी भएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटबाट यस्तो सीमा बढाउने तयारी गरेको हो। नयाँ बजेटबाट यो नियम संशोधन गरी स्थल मार्गबाट भन्सार छुटमा ल्याउन पाउने सामानको अधिकतम मूल्य सीमा बढाउने तयारी गरिएको भन्सार विभाग र अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। भन्सार सम्बन्धी झिटीगुन्टा व्यवस्थापनमा 100 रुपियाँसम्मका निजी प्रयोगका वस्तु भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्ने उल्लेख छ। यही व्यवस्थामा टेकेर थोरै भन्दा थोरै सामान ल्याउने सर्वसाधारणलाई पनि प्रहरी प्रशासनले लछार पछार गरेपछि आलोचना बढेको थियो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले समेत व्यावहारिक कोणबाट नहेरी कडाई गरिएकाले असन्तुष्टि जनाएका छन्। 100 रुपियाँको मात्र सीमा त कार्यान्वयन गर्न सकिने नै थिएन कि शून्य नै हुनु पर्यो कि बढाउनु पर्यो भन्ने थियो। यस विषयमा अर्थमन्त्रीले पनि चासो राख्नु भएको छ। भन्सार विभागका एक अधिकारीले भनेका छन्, आगामी वर्षको बजेटबाट यो सीमा बढ्नेछ। सरकारले गोरखापत्र संस्थानको महाप्रबन्धक, प्रेस काउन्सिल नेपालको अध्यक्ष तथा सार्वजनिक सेवा प्रसारण संस्थानको अध्यक्ष पदका लागि खुला प्रतिस्पर्धात्मक आवेदन आह्वान गरेको छ। जारी गरिएको सार्वजनिक सूचना अनुसार इच्छुक तथा योग्य व्यक्तिहरूले जेठ 7 गतेदेखि 18 गतेसम्म आवेदन दिन सक्नेछन्। गोरखापत्र संस्थान नेपालकै सबैभन्दा पुरानो राष्ट्रिय दैनिक प्रकाशन संस्था हो भने प्रेस काउन्सिल नेपाल सञ्चार माध्यमको नियमन तथा पत्रकारिता सम्बन्धी विषय हेर्ने निकाय हो। सार्वजनिक सेवा प्रसारण संस्थान अन्तर्गत नेपाल टेलिभिजन र रेडियो नेपाल सञ्चालनमा छन्। सरकारले हाल सार्वजनिक संस्थाहरूमा नियुक्ति प्रक्रियामा सुधार गर्ने नीति अन्तर्गत विभिन्न कदम अगाडि बढाइरहेको जनाएको छ। यसअघि पनि राजनैतिक नियुक्ति पुनरावलोकन, राजदूत नियुक्तिमा खुला प्रतिस्पर्धाको तयारी तथा मन्त्रालय संख्या घटाउने निर्णयहरू सार्वजनिक भइसकेका छन्। सरकारको यो कदमसँगै सञ्चार क्षेत्रका प्रमुख संस्थानमा नेतृत्व चयन प्रक्रिया थप खुला र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यद्यपि छनौट प्रक्रिया, छनौट समितिको संरचना तथा अन्तिम नियुक्ति मेरिटका आधारमा हुने वा नहुने विषयमा भने चासो व्यक्त गरिएको छ। यस सम्बन्धमा आवेदन प्रक्रिया सकिएपछि थप विवरण सार्वजनिक हुने अपेक्षा गरिएको छ। कानून निर्माण प्रक्रियामा नागरिकको समेत सहभागिता गराउने उद्देश्यले सरकारले डिजिटल प्लेटफर्म सार्वजनिक गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बिहिबार एक भिडियो सन्देश मार्फत यस्तो जानकारी दिनुभएको छ। उहाँका अनुसार गत 27 वैशाखमा कानून दिवसको अवसरमा यो प्लेटफर्मबारे घोषणा गरिएको थियो। यस मार्फत नागरिकले ऐन तथा विधिका मस्यौदामा आफ्नो सुझाव र असहमति सिधै पठाउन सक्ने उहाँले जानकारी दिनुभयो। कानूनहरू नागरिककै लागि बन्ने भए पनि निर्माण प्रक्रियामा जनसहभागिता पर्याप्त नभएको बताउँदै उहाँले कानूनी सचेतना विस्तार र नागरिक सहभागिता दुवै सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। नागरिकलाई नेपालमा भएका कानूनबारे जानकारी दिँदै कानून निर्माण प्रक्रियासँग पनि प्रत्यक्ष जोड्ने गरी एउटा डिजिटल प्लेटफर्म सुरु गर्ने घोषणा गरेका थियौँ। उहाँ भन्नुहुन्छ, आज हामीले उक्त प्लेटफर्मलाई औपचारिक रूपमा सार्वजनिक गरेका छौँ। कानून नागरिकका लागि बन्ने भएकाले कस्तो कानून बन्छ वा बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपमा राख्न नपाएको भन्दै त्यसलाई सहज बनाउनका लागि यस्तो प्लेटफर्म लागू गरिएको उहाँले बताउनु भएको छ। अध्यागमन विभागले भिजिट भिजा सम्बन्धी सबै प्रकारका विकृति र विसङ्गति नियन्त्रणमा राखेर उल्लेखनीय सफलता हासिल गरेको दावी गरेको छ। बिहिबार डिजिटल टाइम कार्ड शुभारम्भ कार्यक्रममा बोल्दै विभागका महानिर्देशक रामचन्द्र तिवारीले यस्तो दावी गर्नुभएको हो। उहाँले भिजिट भिजाको नाममा देखिएका अनियमितता, मानव तस्करीसँग जोडिएका गतिविधि तथा अध्यागमन प्रक्रियामा हुने विभेद अन्त्य गर्न विभाग सक्रिय रूपमा लागेको पनि उल्लेख गर्नुभएको छ। उहाँले अध्यागमनसँग सम्बन्धित समस्याहरू अध्यागमनको कार्यशैली र कानून कार्यान्वयनको कमजोरीको कारण उत्पन्न हुने गरेको भन्दै त्यसतर्फ अध्यागमन सचेत भएर लागेको समेत बताउनु भएको छ। उहाँले विभागले विदेशी नागरिकको गतिविधिमाथि समेत प्रभावकारी निगरानी गर्न थालेको बताउनुभयो। महानिर्देशक तिवारीले विगतमा नेपाली नागरिक विदेश जान खोज्दा उनीहरूको उद्देश्य गतिविधिमाथि कडाइका साथ निगरानी गरिए पनि नेपाल आएका विदेशी नागरिकको गतिविधिप्रति पर्याप्त चासो नदिएको भन्दै त्यसमा व्यापक सुधार भइरहेको बताउनु भएको छ। उहाँले आवश्यक सबै कागजात हुँदाहुँदै पनि भिजिट भिजामा विदेश जानबाट रोकिएका नेपाली नागरिकलाई विभागमा उजुरी गर्न आग्रह समेत गर्नुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद क्षेत्रको विकास र खेलाडीको सम्मानका लागि राज्यले अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई जितको शुभकामनासहित विदाई गर्दै उहाँले यस्तो बताउनु भएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपमा सहभागी हुन जाने टोलीका लागि आयोजित विदाई कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले खेलाडीको मनोबल उच्च बनाउन सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री पोखरेलले नेपाली महिला फुटबल टोलीले पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शनको खुलेर प्रशंसा गर्नुभयो। टोलीको सुधार उन्मुख खेलले देशको शिर ठाडो पारेको उल्लेख गर्नुभएको छ। राज्यले खेलकुद क्षेत्रलाई जति गर्नुपर्ने हो त्यति गर्न नसकेको प्रति आत्मालोचना गर्दै उपलब्धि सीमित स्रोत र साधनको अधिकतम सदुपयोग गर्दै खेल क्षेत्रको विकास र खेलाडीको वृत्ति विकासमा सरकार सधैँ प्रयत्नशील रहने बताउनु भएको छ। टोलीमा अनुभवी र नयाँ खेलाडीहरूको सन्तुलित सम्मिश्रण रहेको प्रति खुसी व्यक्त गर्दै मन्त्रीले वरिष्ठ खेलाडीहरूलाई अनुजहरूलाई मार्गनिर्देशन गर्न र नयाँ खेलाडीहरूलाई अग्रजबाट सिक्न आग्रह गर्नुभयो। उक्त अवसरमा मन्त्री पोखरेलले चोटका कारण टोलीमा पर्न नसकेका खेलाडीहरूको योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। आफ्नो मन्तव्यको अन्तमा मन्त्री पोखरेलले टोलीलाई उच्च मनोबलका साथ मैदानमा उत्रन आग्रह समेत गर्नुभयो। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले बिहिबार प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारले पर्यटनलाई प्रदेशको अर्थतन्त्रको मुख्य आधार बनाउने लक्ष्य लिएको छ, जसका लागि आर्थिक वर्ष 2083 साल साउनदेखि 2085 असारसम्मको 2 वर्षलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ। चालु आर्थिक वर्षलाई पनि प्रदेश सरकारले भ्रमण वर्षको घोषणा गरेको थियो, तर कार्यान्वयन पक्ष भने कमजोर छ। प्रदेश सरकारले सुनसरीको बराह क्षेत्र, पेन्डेश्वर दन्तकाली र विष्णु पादुकालाई जोडेर चारधाम सर्किट बनाउने घोषणा गरेको छ। पूर्वाधार विकासमा कोशी प्रदेशले रेल र सुरुङ मार्गको सम्भाव्यताको विषयलाई समेटेको छ। सुनसरीको चतरादेखि चौरी खर्कसम्म रेलमार्ग, बहुउद्देशीय तमोर लेउती सुरुङ मार्ग र कचन कबल सगरमाथा द्रुत मार्गको सम्भाव्यता अध्ययन गर्ने नीति ल्याएको छ। कचन कबल नेपालको होचो स्थान हो। नेपालको होचो स्थानबाट संसारकै अग्लो स्थानसम्म सडक पूर्वाधार, रेल र सुरुङ मार्ग निर्माणको अध्ययन संघीय सरकारको समन्वयमा हुनेछ। प्रदेश सरकारले निर्माण गरेको पूर्वाधार संरचनाको पहिचान खुल्ने गरी सौन्दर्यीकरण गर्ने योजना बनाएको सरकारले छुट्टै मानक रङ संकेत चिन्ह राख्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट उत्पादन, रोजगारी, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने जनाएको छ। प्रदेश सरकार आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले लुम्बिनी प्रदेशसभाको बिहिबारको बैठकमा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै सीमित स्रोत र बढ्दो दायित्वका बीच यथार्थपरक, कार्यान्वयन योग्य र परिणाममुखी बजेट ल्याइने स्पष्ट पार्नुभयो। उहाँले चालु खर्च नियन्त्रण गर्दै पुँजीगत खर्चको प्रभावकारिता बढाइने, सार्वजनिक खर्चमा मितव्ययिता अपनाइने तथा वित्तीय अनुशासन कायम गरिने बताउनु भएको छ। प्रदेश सरकारको दोस्रो आवधिक योजना, दिगो विकास लक्ष्य, संविधानको समाजवाद उन्मुख अवधारणा तथा समृद्ध लुम्बिनी खुसी नागरिकको दीर्घकालीन सोचलाई बजेट निर्माणको मुख्य आधार बनाइने उहाँले उल्लेख गर्नुभएको छ। मन्त्री कार्कीले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार विकास मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाउने पनि बताउनुभयो। राष्ट्रिय सहकारी प्राधिकरणले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थालाई दर्ताका लागि पुनः आह्वान गरेको छ। सरकारले सहकारी ऐन 2084 संशोधन अध्यादेश मार्फत प्राधिकरणमा दर्ता हुने समय सीमा हटाएसँगै प्राधिकरणले फेरि खुला गरेको हो। सरकारले अध्यादेश मार्फत प्राधिकरणमा दर्ता हुन नगएका सहकारीहरूलाई के गर्ने भन्ने निर्णय प्राधिकरणले नै लिने व्यवस्था गरेको छ। अध्यादेश मार्फत सहकारी ऐन 2074 संशोधन गरेर दर्ता नभएका सहकारीको हकमा प्राधिकरणले नै समयावधि तोक्न सक्ने व्यवस्था गरेपछि आगामी असार 32 गतेसम्मको समय तोकेर फेरि दर्ता आह्वान गरेको हो। यसअघि केपी शर्मा ओली नेतृत्व सरकारले 2081 चैत्र 18 गते पनि अध्यादेश मार्फत नै सो ऐन संशोधन गरेको थियो। उक्त संशोधनले बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न प्राधिकरण स्थापना गर्ने तथा नियमन र सुपरिवेक्षणको काम गर्ने व्यवस्था थप गरेको थियो। उक्त व्यवस्था अनुसार सञ्चालनमा रहेका बचत तथा ऋण सहकारी संस्थालाई एक वर्षको अवधि प्रदान गरी प्राधिकरणमा दर्ता हुनुपर्ने अनिवार्य व्यवस्था गरेको थियो। 2082 चैत्र 17 गतेसम्ममा प्राधिकरणमा दर्ता हुन दिएको समयसीमा सहकारीको संख्या न्यून भएपछि अध्यादेश मार्फत समय सीमा हटाइएको थियो। अर्थ समितिमा बजेटमाथिको छलफलमा विज्ञहरूले अर्थतन्त्र चलायमान बनाउन भ्याट दर 13%बाट घटाउन, व्यक्तिगत आयकर छुटको सीमा बढाउन र कर तथा ऋण व्यवस्थापनमा संरचनागत सुधार गर्न सरकारलाई सुझाव दिएका छन्। बजारमा माग घट्दै गएको, मध्यम वर्गको जीवनयापन महँगिएको र उद्योग मैत्री वातावरण कमजोर बनेको भन्दै आगामी बजेट मार्फत कर संरचना र वित्तीय असंघीयतामा सुधार आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा करविद रूप खड्काले अर्थतन्त्रमा माग वृद्धि र सकारात्मक व्यावसायिक वातावरण सिर्जना गर्न मूल्य अभिवृद्धि कर भ्याटको दर घटाउने विषयमा सरकारले गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो। अर्थ समितिमा बजेट सम्बन्धी छलफलका क्रममा उहाँले वर्तमान 13% भ्याट दरलाई घटाएर 12, 11 वा 10% सम्म ल्याउन उपयुक्त हुने बताउनु भएको छ। उहाँका अनुसार करको दर घटाउने निर्णय गर्दा केवल भ्याटमा मात्र केन्द्रित नभई समग्र कर संरचनाको विश्लेषण गर्नुपर्छ। खड्काले एउटा वस्तु आयात गर्दा भ्याट, अन्तशुल्क र भन्सार महसुल जस्ता कर लाग्ने उदाहरण दिँदै सरकारले आवश्यक राजस्व विभिन्न माध्यमबाट सङ्कलन गर्न सक्ने स्पष्ट पार्नुभयो। उहाँले चालु आर्थिक अवस्थालाई ध्यानमा राख्दै कर संरचनामा लचकता आवश्यक रहेको पनि बताउनु भएको छ। बजारमा उपभोग र माग कमजोर भइरहेका बेला करको दर घटाएर उपभोक्ताको क्रय शक्ति बढाउन सकिने उहाँको तर्क थियो। बजेट सम्बन्धी छलफलका क्रममा अर्थ समितिको बैठकमा बोल्दै अर्थविद चन्द्रमणि अधिकारीले सामान्य जीवनयापन गर्ने मध्यम वर्ग र निम्न मध्यम वर्गको बढ्दो जीवनयापन खर्चलाई ध्यानमा राख्दै व्यक्तिगत आयकर छुटको सीमा उल्लेखनीय रूपमा बढाउनु पर्ने बताउनु भएको छ। उहाँले दैनिक उपभोगका अधिकांश वस्तु तथा सेवामा मूल्य वृद्धि भइरहेको उल्लेख गर्दै अहिले कायम रहेको कर छुटको सीमा यथार्थपरक नभएको बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले नेपालको वित्तीय असंघीयता प्रणालीमा गम्भीर विसङ्गति देखिएको बताउँदै बजेटले त्यसलाई सुधार गर्न सक्नुपर्ने बताउनु भयो। अर्थ समितिमा बजेट सम्बन्धी छलफलका क्रममा उहाँले तीनवटै तहका सरकारसँग ठूलो रकम बचत भएर बसेको अवस्थामा केन्द्र सरकार भने ऋण लिएर ब्याज तिर्न बाध्य भएको बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले सरकारले काठमाडौँको सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकहरूलाई अमानवीय ढंगले होल्डिङ सेन्टरमा राखेको आरोप लगाएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बिहिबार बसेको संयुक्त बैठकमा सांसदहरूले विस्थापित नागरिकलाई सरकारले न्यूनतम व्यवस्था समेत नगरिकन राखेको आरोप लगाएका छन्। दुवै समितिले नागार्जुनको इसंगुलमा रहेको होल्डिङ सेन्टरको अनुगमन गरेको थियो। अनुगमनको क्रममा विस्थापित परिवारको अवस्था दयनीय देखिएको सांसदहरूको भनाइ छ। बैठकमा सांसदहरूले सरकारको सुकुम्बासी बस्ती हटाउने अभियानप्रति तीव्र असन्तुष्टि जनाए। वैकल्पिक पुनर्स्थापना बिना डोजर चलाएको उनीहरूको आरोप छ। सर्वोच्च अदालतको आदेश विपरीत अझै पनि सुकुम्बासी बस्तीमा डोजर चलाउने अभियान चलिरहेको भन्दै उनीहरूले त्यसलाई रोक्न सरकारसँग माग पनि गरेका छन्। बैठकमा नेपाली कंग्रेसका सांसद किरणबाबु श्रेष्ठले भूमिहीन सुकुम्बासीले संविधान र मानवाधिकार अनुसार बाँच्न पाउने अधिकार नपाएको बताउनुभयो। स्थायी समाधान बिना बस्ती हटाउन अनुचित भएको उहाँको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद लिमा अधिकारीले किसानहरूको भुक्तानी 15 दिनभित्र अनिवार्य हुने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उखु किसान, दुध किसान लगायतको भुक्तानी वर्षौंसम्म पनि हुन नसकिरहेको दृष्टान्त पेश गर्दै सरकारसँग उक्त माग गर्नुभएको हो। सांसद अधिकारीले किसानको पसिनाको मूल्य दिने कुरामा हिचकिचाउने कार्यले मुलुकलाई समृद्ध बनाउन नसक्ने तथ्यलाई पनि सरकारले हेक्का राखेर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले किसानले समयमा आफ्नो वस्तुको उचित मूल्य नपाउँदा युवाहरू उर्वर भूमि छोडेर विदेशिन बाध्य हुनु परेको तर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। सांसद अधिकारीले मुलुकमा खाद्य आत्मनिर्भरता चाहिएको उल्लेख गर्दै त्यसका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रणका लागि ठोस कदम नचाले संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। सांसदहरूले यस समस्याबारे बारम्बार संसदमा कुरा उठाइरहँदा पनि सरकार गम्भीर नभएको भन्दै उहाँले सो समस्या समाधानका लागि 7 दिनभित्र पनि उचित कदम नचाले संसद बैठक सञ्चालनमा कठिनाई हुने चेतावनी दिनुभएको हो। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले बाँदरले जनजीविकामा ठूलो कष्ट दिएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। उहाँले बदमासी गर्ने नागरिकलाई नियन्त्रणमा लिने सरकारले किन जनतालाई शास्ति दिने बाँदरलाई नियन्त्रण गर्न नसकेको हो भनी प्रश्न समेत गर्नुभयो। प्रतिनिधि सभा सदस्य महावीर पुनले ट्याक्सीको कालो नम्बर प्लेट वितरणमा ठूलो आर्थिक चलखेल र भ्रष्टाचार भइरहेको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पुनले ट्याक्सी व्यवसायी र मजदुरहरू चर्को शोषणमा परेको दावी गर्नुभयो। सांसद पुनले सरकारले ट्याक्सी आयातमा 250 देखि 300% सम्म भन्सार शुल्क लिने गरेको उल्लेख गर्दै थप 15 लाख रुपियाँ कालो प्लेटका लागि अवैध रूपमा असुल भइरहेको बताउनु भएको छ।
त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ कालो प्लेट लिनको लागि, ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ, कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ।
अवैध रूपमा असुल भइरहेको बताउनु भएको छ। यस विषयमा आफूले यातायात विभागका महानिर्देशकसँग समेत छलफल गरेको र यसमा प्रदेश सरकारदेखि विभागसम्मको मिलेमतो हुन सक्ने आशंका व्यक्त गर्दै तत्काल छानबिन गरी खारेज गर्न पनि उहाँले माग गर्नुभयो। एउटा ट्याक्सी चालकले 15 लाख रुपियाँ उठाउन मात्रै करिब 15 महिना लाग्ने भन्दै उहाँले यस्तो व्यवस्थाले निम्न वर्गका श्रमिकको परिवार पाल्न कठिनाई भएको बताउनु भएको छ। नेकपा एमाले पदाधिकारीदेखि धेरै केन्द्रीय सदस्यलाई तुलनात्मक कमजोर भूमिका रहने विभागमा थन्क्याएर केही केन्द्रीय सदस्यलाई महत्त्वपूर्ण जिम्मेवारी दिने तयारी गरेको छ। आज बस्ने सचिवालय बैठकमा पारित गर्ने तयारी रहेको प्रस्ताव अनुसार जिम्मेवारी पाउनेमा प्रदीप ज्ञावली, शेरबहादुर तामाङ, विशाल भट्टराई, क्षितिज थेबे, रश्मि आचार्य, सूर्य पाठक र निरज आचार्य रहेका छन्। ज्ञावलीलाई विदेश मामिला विभाग प्रमुख प्रस्ताव गरिएको छ। एमालेमा लामो समय उक्त विभागको प्रमुख शीर्ष तहका नेताहरूले लिने गरेका थिए। माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओलीहरूले कुनै बेला विदेश विभागको प्रमुख सम्हालेका थिए। गत मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा महासचिव पदका दावेदार रहनुभएका ज्ञावलीलाई उक्त विभागको प्रमुख दिने तयारी गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीले शङ्कर पोखरेललाई नै महासचिव दोहोर्याउने निर्णय लिएपछि ज्ञावलीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिनुभएको थियो। विदेश विभागपछि शक्तिशाली मानिने संगठन विभागको जिम्मेवारी भानुभक्त ढकालले पाउने निश्चित देखिएको छ। ओली एमालेको नेतृत्वमा आएपछि ढकालले निरन्तर प्रभावशाली भूमिका पाउँदै आउनु भएको छ। गत महाधिवेशनबाट सचिव चयन भएपछि उहाँलाई संगठन विभागको जिम्मेवारी दिँदैछ। एमालेका सबै जनसंगठनको समन्वय गर्ने भएकाले यो महत्त्वपूर्ण जिम्मेवारी हो। अर्को प्रभावशाली विभाग शेरबहादुर तामाङलाई दिँदैछ। पार्टीभित्र वैचारिक सैद्धान्तिक काम गर्ने स्कुल विभागको प्रमुखमा तामाङलाई प्रस्ताव गरिएको हो। राष्ट्रिय युवा संघको इन्चार्जमा क्षितिज थेबे, अनिरा सोबीको इन्चार्जमा लक्ष्मी आचार्य, निर्वाचन विभागको प्रमुख निरज आचार्य र प्रचार विभागको प्रमुख सूर्य पाठकलाई दिने प्रस्ताव गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष बन्न 32 जनाको आवेदन परेको छ। सूचना तथा सञ्चार मन्त्रालयले मागेको खुल्ला प्रतिस्पर्धाका लागि उक्त संख्यामा आवेदन परेको मन्त्रालयले जनाएको छ। जसमा रोहित कौनियर, नरेन्द्र कुमार दास, राकेश ताम्राकार, सरोज कुमार शर्मा, प्रदीप कुमार श्रेष्ठ, सुभाष शाहको आवेदन परेको छ। त्यसैगरी सुशील प्रसाद शाह, अनिल कुमार झा, नरेन्द्र मान सिंह महर्जन, अमलेन्दु नारायण सिंह, नजीब जीसी, महेन्द्र प्रसाद पाण्डेय, डाक्टर शैलेन्द्र गिरी, बुद्धि प्रसाद आचार्य, अर्जुन घिमिरे, एनादयन भट्ट, अनन्त मान सिंह, मधुसूदन दाहालले समेत आवेदन दिएका छन्। त्यस्तै दीपकराज लुइटेल, श्रीकृष्ण सुवेदी, सनाउल्लाह खान, डाक्टर भोजराज घिमिरे, सुनिल कुमार मिश्र, अम्बर स्थापित, पंकज कुमार दास, कृष्णमान धुजु, दीपकराज उप्रेती, माधव अधिकारी, नवीन कुमार कर्ण, दिपेश शिवाकोटी र डाक्टर राजीव सुब्बाको आवेदन परेको मन्त्रालयले जनाएको छ। त्यस्तै गरी सदस्य पदमा 4 जनाको आवेदन परेको मन्त्रालयले जनाएको छ, जसमा अमृत कुमार रूपाखेती, विनोद आचार्य, श्रीकृष्ण सुवेदी र असल गुरु हक रहेका छन्। लेखा समिति सदस्यमा 9 जनाको सदस्यता आवेदन परेको छ। बजार व्यवस्थापन सदस्यमा 5 र प्रशासन र प्राविधिक सदस्यमा 15 जनाको आवेदन परेको बताइएको छ। पाल्पामा जंगली च्याउ खाएर बिरामी परेका 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रम्बा गाउँपालिका 5 ताहु मन्ज्याङ नजिकैका 66 वर्षीय विनिमाया कामु मगर र 37 वर्षीय बालकुमारी खाम्चा रहेको स्वास्थ्य कार्यालय पाल्पाले जानकारी दिएको छ। जंगली च्याउ खाएपछि बिरामी भएका उनीहरूको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा मृत्यु भएको हो। स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी मधुसूदन भट्टराईका अनुसार खाम्चाको बुधबार र कामुको मंगलबार मृत्यु भएको हो। त्यस्तै जंगली च्याउ सेवन गर्ने दर्जनौं बढी बिरामी परेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको खसी बजारमा रहेको बेकर्स क्रिएसन प्रणालीलाई 2,05,000 रुपियाँ जरिवाना तिराएको छ। बिहिबार अनुगमनका क्रममा उक्त बेकरीले म्याद गुज्रिएको बेकरी बिक्री गरिरहेको भेटिएपछि विभागले उक्त जरिवाना गराएको हो। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङ बमोजिमका कसुर गरेको पाइएपछि सोही ऐनको दफा 39(1) ख अनुसार कम्पनीलाई तत्काल जरिवाना तिराइएको विभागले जनाएको छ। अनुगमनका क्रममा विभागले अन्य 15 वटा उद्योग तथा फार्महरूमाथि पनि कारबाही र निर्देशन जारी गरेको छ। सूर्य विनायकको जय श्रीकृष्ण डेरी उद्योग र शङ्खमूलको घिमिरे नमुना डेरीलाई व्यवसायसँग सम्बन्धित कागजातहरूसहित 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। त्यस्तै अन्य 13 वटा फर्महरूलाई पनि विभागले सचेत गराउँदै सामान्य निर्देशन दिएको छ। केन्द्रीय चलचित्र जाँच समितिको दशकौं लामो इतिहासमा पहिलोपटक केही महत्त्वपूर्ण परिवर्तनहरू भएका छन्। जाँच र व्यवस्थापन सम्बन्धी ती परिवर्तनको कार्यान्वयन सुरु भइसकेको छ। समितिको अङ्ग्रेजी नाम परिवर्तन भएर अब सेन्टर फिल्म एक्जामिनेसन कमिटी राखिएको छ। नामबाट सेन्सर बोर्ड भन्ने शब्दावली हटाइएको छ। यसअघि Centre Board of Film Censor नाम रहेको थियो। नयाँ नाममा फिल्म मिज्जु र काजीलाई प्रदर्शन अनुमति सहितको प्रमाणपत्र प्रदान गरिएको छ। साथै अब फिल्ममा बिप राखिने छैन र कैँची लगाइने छैन। फिल्मको जाँच गरेर ग्रेडिङ सहितको प्रमाणपत्र दिइनेछ। एडल्ट कन्टेन्ट छ भने त्यसलाई एडल्ट सर्टिफिकेट दिइनेछ। सर्टिफिकेटको कार्यान्वयनको लागि हलको अनुगमनमा कडाई गरिने भएको छ। अब समिति ग्रेडिङको अवधारणामा अगाडि बढिसक्यो। यसै साता समितिमा नियुक्त सदस्य मनोज पण्डितले भन्नुभयो। साथै यसै साताबाट जाँचको क्रममा निर्माताले खाजा खुवाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। काजी फिल्मका निर्माण नियन्त्रक प्रकाश हमालले आफूले यसअघि धेरै पटक फिल्म जाँच गराए पनि पहिलो पटक खाजा नखुवाइकन अत्यन्तै सहज ढङ्गले फिल्म जाँच गराएको बताउनुहुन्छ। यसअघि धेरैवटा फिल्मलाई जाँच गराए, अहिले जस्तो सजिलो र सहजीकरण यसअघि कहिले भएको थिएन उहाँले भन्नुभयो। खाजा नखुवाइकन जाँच गराइएको यो पहिलो अवसर हो। मिज्जु फिल्मका निर्देशक अनिल बुढा मगरले पनि फिल्म जाँच गराउँदा सजिलो भएको अनुभव सहितको फेसबुक स्ट्याटस लेख्नु भएको छ। समिति सदस्यमा नियुक्त हुने बित्तिकै पण्डितले समितिको कार्यशैली सुधार र परिवर्तनबारे 10 बुँदे सुझाव राख्नु भएको थियो, जसमध्ये केही बुँदाको कार्यान्वयन सुरु भएको छ। थप सुझाव कार्यान्वयनको प्रक्रियामा रहेको उहाँले बताउनुभयो। अघिल्लो दिन 30 अङ्क बढेको सेयर बजार बिहिबार 12.36 अङ्कले घटेको छ। यो कमीपछि नेप्से परिसूचक 2742 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 3 अर्ब 82 करोडको कारोबार भएकोमा बिहिबार 3 अर्ब 89 करोडको कारोबार भयो। बिहिबार बजार दिनभर जस्तो रातो अङ्कमा रह्यो। 72 कम्पनीको मूल्य बढ्यो भने 188 कम्पनीको मूल्य घटे, 9 कम्पनीको मूल्य स्थिर रह्यो। सबैजसो समूहका सूचक घटेका छन्। यद्यपि सबै समूहका सूचकको गिरावट दर भने 1% भन्दा कम रह्यो। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले घरेलु श्रृङ्खलाको अन्तिम खेल आज खेल्दैछ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको एक श्रृङ्खलामा खेलेका 3 मध्ये नेपालले 2 वटा खेल जितेको छ। पहिलो खेलमा स्कटल्यान्डसँग जितको निकै नजिक पुगेर पनि पराजित भएको नेपालले त्यसपछि अमेरिकालाई अनि स्कटल्यान्डलाई पराजित गरेर अङ्क तालिकामा लामो समयपछि बटम 2 अर्थात् पुच्छारको 2 स्थान छाडेको छ। हाल 22 अङ्कका साथ लिग 2 अङ्क तालिकामा 5औं स्थानमा रहेको नेपालले अब श्रृङ्खलाको अन्तिम खेलमा अमेरिकालाई जितेमा 28 खेलबाट महत्त्वपूर्ण 24 अङ्क हुनेछ, जसले नेपालको शीर्ष 4 सम्भावना निकै बलियो बनाउनेछ। नेपालभन्दा माथि अब नेदरल्यान्ड्स 24 खेलमा 28 अङ्कका साथ चौथो स्थानमा छ भने 28 खेलमा 31 अङ्कसहित ओमान तेस्रोमा रहेको छ। शीर्ष 2मा अमेरिका र स्कटल्यान्डको समान 38 अङ्क रहेको छ। नेपालले अब यसपछिका श्रृङ्खलामा नेदरल्यान्ड्स र ओमानसँग पनि खेल्न बाँकी रहेकाले नेपालको शीर्ष 4 भित्र पर्ने सम्भावना अझै पनि राम्रै देखिन्छ। त्यसका लागि जित भने आवश्यक छ। अब हुने अन्तिम खेलमा नेपाल घरेलु श्रृङ्खलाको छैटौं जित निकाल्न चाहन्छ। ओमान र युएईसँगको श्रृङ्खलामा पनि 3 खेल जितेको नेपालले जारी अमेरिका र स्कटल्यान्डसँगको श्रृङ्खलामा पनि तेस्रो जित निकाल्न।
लक्ष्यमा छ। मंगलबार भएको स्कटल्यान्डसँगको खेलपछि लेग स्पिनर सन्दीप लामिछानेले बाँकी सबै खेलहरू महत्त्वपूर्ण रहेकाले जितको लक्ष्य राख्ने बताएका छन्। हामीलाई जसरी हुन्छ जित्नै पर्ने अवस्था छ, बाँकी जति खेल छ त्यो सबै जितेर ढुक्कले शीर्ष चारमा परेर बस्ने हो, सन्दीपले भनेका छन्। समान किसिमको लय कायम गर्न नसकेको आलोचना खेप्दै आएको नेपालले जारी श्रृङ्खलामा लगातार दोस्रो जितको लयलाई निरन्तरता दिँदै त्यही विनिङ मोमेन्ट कायमै राख्ने प्रयास गरिरहेको छ। श्रृङ्खलाका बारेमा प्रशिक्षक स्टुअर्ट लले पनि सधैँ पहिलेको जस्तो चमत्कार नहुने बताउँदै जति खेल बाँकी छ त्यस खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने बताएका थिए। त्यस्तै बुधबार स्कटल्यान्डलाई हराएपछि अमेरिकाका पेस बलर सौरभ नेत्रभलकरले आजको खेल प्रतिस्पर्धात्मक हुने बताएका छन्। नतिजा के हुन्छ त्यो त म अहिले भन्न सक्दिनँ, तर खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा राखेको छु, सौरभले भनेका छन्। नेपाली खेलाडीलाई एनपिएलले धेरै सहयोग पुगेको मैले देखेँ। हामी राम्रो खेल प्रस्तुत गर्नेछौँ। त्यो मैदानमा कन्डिसन चाँडै परिवर्तन हुन्छ, त्यो कन्डिसनमा अपडेट हुन सक्नुपर्छ, उनले भनेका छन्। लिग 2 अङ्क तालिकामा अमेरिका फेरि शीर्ष स्थानमा फर्किएको छ। अमेरिकाले 27 खेलमा 38 अङ्क जोडेको छ। श्रृङ्खला सुरु हुनु अगाडि पनि अमेरिका शीर्ष स्थानमै थियो, तर स्कटल्यान्डले लगातार 2 जित निकाल्दै शीर्ष स्थान उक्लिएको थियो। स्कटल्यान्डको पनि 32 खेलबाट समान 38 अङ्क छ। नेट रन रेटका आधारमा अमेरिका भन्दा पछाडि रहेकाले स्कटल्यान्ड दोस्रो स्थानमा रहेको हो। नेपालको 27 खेलमा 22 अङ्क छ। अमेरिकाले जारी श्रृङ्खलामा लगातार 2 हारपछि पहिलो जित निकालेको छ। अमेरिकाले बुधबार स्कटल्यान्डलाई पराजित गरेको थियो। अमेरिका पनि विनिङ मोमेन्ट कायम राख्ने लक्ष्यमा छ। हेड टु हेडको कुरा गर्दा नेपाल र अमेरिका हालसम्म ओडिआई फर्म्याटमा 12 पटक आमने सामने भएका छन्। नेपालले 5 खेल जित्दा 6 खेलमा पराजित भएको छ। एक खेल भने टाई भएको छ। किर्तिपुरमा हालसम्म भएका 3वटा खेल नेपालले जितेको छ। नेपाली राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान निरुता ठगुनाले आगामी प्रतियोगिताका लागि टोलीको तयारी उत्साहजनक रहेको बताएकी छन्। छोटो समयको प्रशिक्षण भए पनि नयाँ र पुराना खेलाडीहरूबीचको उत्कृष्ट समन्वयले टोली सन्तुलित र बलियो बनेको उनको धारणा छ। टोलीको तयारीबारे जानकारी दिँदै कप्तान ठगुनाले तयारी निकै राम्रो भइरहेको बताएकी हुन्। अनुभवी र युवा खेलाडीको सम्मिश्रणले टिममा राम्रो कम्बिनेसन मिलेको र आफ्नो उत्कृष्ट प्रदर्शन मैदानमा देखाउन आतुर रहेको उनले बताएकी छन्। घरेलु मैदानमा खेल्न पाउनु टोलीका लागि ठूलो अवसर र ऊर्जाको स्रोत भएको पनि उनले तर्क गरेकी छन्। नियमित रूपमा सोही मैदानमा अभ्यास गरिरहेकाले पनि खेलाडीहरूलाई वातावरणसँग घुलमिल हुन सहज भएको उनको भनाइरहेको छ। नयाँ जिम्मेवारी र टोलीको नेतृत्वको विषयमा बोल्दै निरुताले कप्तानको रूपमा आफूलाई कुनै दबाव महसुस नभएको स्पष्ट पारेकी छन्। टिममा सबै सदस्यहरू लामो समयदेखि सँगै खेल्दै आएका र प्रशिक्षकहरूको पूर्ण सहयोग रहेकाले पनि नेतृत्व गर्न सहज भएको उनको तर्क रहेको छ। हाल टोलीलाई मुख्य प्रशिक्षक सहित 3 जना प्रशिक्षकहरूले प्रशिक्षण दिइरहेका छन्। नेपाली टोलीको मुख्य लक्ष्य भारतलाई पराजित गर्दै उपाधि हात पाल्नु रहेको कप्तान ठगुनाले बताएकी छन्। राष्ट्रिय टोली अहिले आफ्नो कमी कमजोरीलाई सुधार गर्दै प्राविधिक पक्षमा केन्द्रित भएर अन्तिम तयारीमा जुटेको छ। कप्तान ठगुनाले खेलाडीहरूको अनुशासन, मेहनत र दर्शकको मायाले यस पटक नेपाली भलिबलले नयाँ इतिहास रच्ने विश्वास समेत व्यक्त गरेकी छन्। अर्को साताबाट सुरु हुने काबा महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली टोलीमा निरुता ठगुनाको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भएको छ। फिफा विश्वकप 2026मा 2 महिलासहित 52 रेफ्रीले खेल सञ्चालन गर्ने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार घोषणा गरेको रेफ्री सूचीमा 2 महिला हटाएका हुन्। विश्वकप आगामी जुन 12 देखि संयुक्त राज्य अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। 3 जना महिला सहायक रेफ्री र 1 जना भिडियो म्याच अफिसियल पनि चयन भएका छन्। यसअघि 4 वर्षअघि कतारमा भएको विश्वकपमा 3 महिला रेफ्री र 3 महिला सहायक रेफ्री चुनिएका थिए। तीमध्ये एक पेन्सोले 2023को महिला विश्वकप फाइनल खेलमा रेफ्रीको भूमिका निभाएकी थिइन्। फिफाले नियुक्ति दीर्घकालीन गुणस्तर पहिलो सिद्धान्त अनुसार गरिएको जनाएको छ। फिफाको अनुसार कुल 170 जना म्याच अफिसियलहरू, जसमा 52 रेफ्री, 88 सहायक रेफ्री र 30 भिडियो म्याच अफिसियल टुर्नामेन्टमा सहभागी हुनेछन्। यो संख्या 2022को फिफा विश्वकपमा 139 थियो। 2026को फिफा विश्वकपमा 48 टोली र 104 खेलसहित अहिलेसम्मकै सबैभन्दा ठूलो खेल हुनेछ। इबोलाको प्रकोप फैलिएपछि कंगो फुटबल टोलीले 3 दिने विश्वकप तयारी प्रशिक्षण शिविर रद्द गरेको छ। कंगोले जुन 3 मा बेल्जियमको लिजमा डेनमार्क र जुन 9 मा दक्षिण स्पेनमा चिलीसँग विश्वकप अभ्यास खेल खेल्ने तालिका थियो। कंगोको तयारी जनतालाई विदाई गर्न किन्सासमा बेल्जियम र स्पेनको लिज र चिलीमा डेनमार्क विरुद्ध दुई मैत्रीपूर्ण खेलहरू र जुन 11 मा संयुक्त राज्य अमेरिकाको ह्यास्टोनमा गरी 3 चरणमा खेल खेल्ने तालिका थियो। त्यसमध्ये 3 दिने विश्वकप तयारी प्रशिक्षण शिविर र राजधानी किन्सासमा प्रशंसकहरूलाई सार्वजनिक रूपमा विदाई स्थगित भएको हो। फुटबलको नियामक निकाय फिफाले एक विज्ञप्ति जारी गर्दै इबोला प्रकोप सम्बन्धी अवस्थाबारे आफू जानकार रहेको र त्यसलाई निगरानी गरिरहेको तथा टोलीलाई सबै चिकित्सा र सुरक्षा सम्बन्धी निर्देशनहरू पालना गराउन डीआरसी फुटबल संघसँग नजिकबाट समन्वय गरिरहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले यसलाई अन्तर्राष्ट्रिय चिन्ताको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ।
पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ आगामी शनिबारदेखि मंगलबारसम्म चीनको राजधानी बेजिङको औपचारिक भ्रमणमा जाने भएका छन्। उक्त भ्रमणलाई क्षेत्रीय कूटनीतिक र मध्यपूर्वको जारी तनावका बीच रणनीतिक छलफलका लागि महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। चीन र पाकिस्तान दुवै देशले हाल मध्यपूर्वमा जारी द्वन्द्वलाई मध्यस्थ मार्फत समाधान गर्ने प्रयास सक्रिय भूमिका खेल्दै आएका छन्। अमेरिका र इजरायली आक्रमणबाट उत्पन्न तनावपछि सुरु भएको युद्धविराम सम्झौताले केही समयका लागि शत्रुता रोकिएको भए पनि परिस्थिति अझै स्थिर हुन सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै कूटनीतिक अवसरको समयसीमा सीमित हुँदै गएको चेतावनी दिएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गो जियाकुनले बिहिबार पत्रकार सम्मेलनमा जानकारी दिँदै प्रधानमन्त्री शरीफको भ्रमणका क्रममा चीन र पाकिस्तानका शीर्ष नेतृत्वबीच द्विपक्षीय सम्बन्ध तथा साझा सरोकारका विषयमा गहिरो विचार विमर्श हुने बताएका छन्। उनका अनुसार दुवै पक्षले क्षेत्रीय स्थिरता र शान्तिका बीच शान्ति सम्बन्धी मुद्दामा विशेष ध्यान दिनेछन्। प्रवक्ता गोले चीनले मध्यपूर्वमा शान्ति र स्थायित्व पुनर्स्थापना गर्न सकारात्मक योगदान दिन पाकिस्तानसँग सहकार्य जारी राख्ने स्पष्ट पारेका छन्। उनका अनुसार चीनले युद्ध अन्त्य र शान्ति प्रवर्धनका लागि निष्पक्ष तथा सन्तुलित मध्यस्थकर्ताको भूमिकामा पाकिस्तानलाई समर्थन गरिरहेको छ। इन्स्टाग्राममा फलोवर्सको संख्यामा भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपालाई पछि पारेको केही घण्टामै कक्रोच जनता पार्टी सीजेपीको एक्स अकाउन्ट भारतमा रोक्का गरिएको छ। सीजेपीका संस्थापक अभिजित दीपकेले एक्समा एक पोस्ट सेयर गर्दै लेखेका छन्, अपेक्षा गरिए चाहिँ कक्रोच जनता पार्टीको अकाउन्ट भारतमा रोक्का गरिएको छ। सीजेपीको उक्त एक्स अकाउन्टमा 2 लाख भन्दा बढी फलोवर्स थिए र यसलाई अरुन्धती रोय, प्रशान्त भूषण, ध्रुव राठी र कृणाल कामरा जस्ता चर्चित व्यक्तिहरूले समेत फलो गरेका थिए। सीजेपी एक व्यङ्ग्यात्मक राजनैतिक अनलाइन अभियान हो जुन गत हप्ता मात्रै सुरु भएको थियो। भारतमा यसको एक्स अकाउन्ट रोक्का हुनुअघि यसमा 6 लाख भन्दा बढी प्रयोगकर्ताहरू दर्ता भइसकेका थिए र यसले इन्टरनेटमा निकै चर्चा पनि कमाएको थियो। यद्यपि यो समाचार तयार पार्दासम्म यसको इन्स्टाग्राम अकाउन्ट भने सक्रिय नै छ, जसमा 1 करोड 20 लाख भन्दा बढी फलोवर्स रहेका छन्। सीजेपीले आधिकारिक रूपमा भाजपालाई इन्स्टाग्राम फलोवर्सको संख्यामा पछाडि पारेको छ। स्थापना भएको मात्र 4 दिनभित्रै यसले 1 करोड 20 लाख भन्दा बढी फलोवर्स बटुल्न सफल भएको थियो। बिहिबारसम्म यस ह्यान्डलमा 1 करोड 30 लाख 13 मिलियन फलोवर्स पुगेका छन्, जुन भाजपाको 87 लाख 8.7 मिलियन भन्दा बढी हो। भाजपाले 18,000 भन्दा बढी पोस्टहरू गरेर आफ्नो अकाउन्ट सञ्चालन गरिरहेको अवस्थामा सीजेपीले भने मात्र 56 वटा पोस्टमा यो संख्या हासिल गरेको हो। विश्व स्वास्थ्य संगठन WHOले अफ्रिकी मुलुकहरूमा फैलिएको इबोला संक्रमणको जोखिम राष्ट्रिय तथा क्षेत्रीय स्तरमा उच्च रहे पनि यो विश्वव्यापी महामारी प्यान्डेमिक इमर्जेन्सीको अवस्थामा भने नपुगेको स्पष्ट पारेको छ। बुधबार आयोजित एक पत्रकार सम्मेलनमा WHOका महानिर्देशक टेड्रोस अधानोम घेब्रेसले उक्त जानकारी दिएका छन्। मंगलबार बसेको WHOको आपतकालीन समितिको बैठकले प्रजातान्त्रिक गणतन्त्र कंगो र युगाण्डामा देखिएको इबोलाको वर्तमान अवस्थालाई अन्तर्राष्ट्रिय चासोको रूपमा सार्वजनिक स्वास्थ्य आपतकालको रूपमा व्याख्या गरे पनि यसलाई विश्वव्यापी महामारी भन्न नसक्ने निष्कर्ष निकालेको हो। हालको तथ्याङ्क अनुसार कंगोको इटुरी र उत्तरी किभो प्रान्तका बुनिया र गोमा जस्ता सहरहरूमा 51 जनामा संक्रमणको पुष्टि भइसकेको छ। यद्यपि कंगोमा यो संक्रमणको स्तर अझ व्यापक हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै गरी युगाण्डाको राजधानी काम्पालामा कंगोबाट भ्रमण गरी आएका 2 व्यक्तिमा संक्रमण देखिएको छ, जसमध्ये एकजनाको मृत्यु भइसकेको छ। कंगोमा कार्यरत एक अमेरिकी नागरिकमा पनि संक्रमण पुष्टि भएको WHOले जानकारी दिएको छ। स्ट्रेट अफ होर्मुज हुँदै पश्चिम एसियाबाट एसियाली बजारतर्फ कच्चा तेल ढुवानी गर्ने गतिविधि फेरि सुरु हुने संकेत देखिएको छ। 2 महिनाभन्दा बढी समय खाडी क्षेत्रमा रोकिएका 3वटा विशाल सुपर ट्याङ्कर बुधबार स्ट्रेट अफ होर्मुज पार गर्दै बाहिर निस्किएका छन्। उक्त जहाजमा करिब 60 लाख ब्यारेल कच्चा तेल रहेको अन्तर्राष्ट्रिय ढुवानी तथ्याङ्कले देखाएको छ। यसैबीच अर्को एउटा सुपर ट्याङ्कर खाडी क्षेत्रमा प्रवेश गरिरहेको बताइएको छ। ती जहाजहरू इरानले निर्देशन दिएको विशेष ट्रान्जिट मार्ग प्रयोग गर्दै स्ट्रेट पार गरिरहेका केही सीमित जहाजहरू मध्येमा पर्छन्। इरान विरुद्ध अमेरिका र इजरायलले फेब्रुअरी 28मा सुरु गरेको युद्धपछि स्ट्रेट अफ होर्मुजमा जहाज आवाजावत अत्यन्तै प्रभावित भएको छ। विश्वको करिब पाँचौं भाग तेल तथा ऊर्जा आपूर्ति यही मार्गबाट हुने भएकाले यो क्षेत्र विश्व अर्थतन्त्रका लागि निकै संवेदनशील मानिन्छ। तथ्याङ्क अनुसार दक्षिण कोरियाली झण्डा बोकेका युनिभर्सल विनर नाम गरेका विशाल तेलवाहक जहाजहरूले मार्च 4मा कुवैतबाट 20 लाख ब्यारेल कच्चा तेल लोड गरेको थियो। लामो समयपछि उक्त जहाज बुधबार जलडमरू मध्ये पार गर्दै बाहिरिएको हो। जहाज ट्र्याकिङ कम्पनी क्लेपरका अनुसार उक्त जहाज दक्षिण कोरियाको इस्लामतर्फ गइरहेको छ, जहाँ दक्षिण कोरियाकै ठूलो रिफाइनरी कम्पनी एसके इनर्जी रहेको छ। जहाजले जुन 9मा तेल अनलोड गर्ने अपेक्षा गरिएको छ। यसैगरी दुई चिनिया तेलवाहक जहाज पनि यही मार्ग हुँदै बाहिरिएका थिए। युद्ध सुरु हुनुअघि स्ट्रेट अफ होर्मुज हुँदै दैनिक 125 देखि 140 जहाज आवत जावत गर्थे, तर हाल यो संख्या अत्यन्तै कम भएको छ। रिपोर्ट अनुसार अहिले दैनिक औसत 10वटा जहाज मात्र स्ट्रेट पार गरिरहेका छन्।
अमेरिकी संसदमा जन्मजात अमेरिकी भएकाले मात्रै सरकारमा ठूला पदमा बस्न पाउने प्रस्ताव ल्याइएको छ। प्राकृतिक रूपमा अमेरिकी नागरिकता पाएका व्यक्तिलाई सत्तामा रोक्ने यस कानूनलाई लिएर बहस सुरु भएको छ। रिपब्लिकन सांसद नेन्सी मेसले संवैधानिक संशोधनको प्रस्ताव पेश गरेकी छन्। यसमा प्राकृतिक रूपमा अमेरिकी नागरिक बनेकाहरूलाई अमेरिकी कंग्रेस तथा संघीय सरकारका उच्च पदमा बस्न रोक लगाउन माग गरिएको छ। दक्षिण क्यारोलिनाबाट निर्वाचित सांसद मेसले बुधबार आफ्नो प्रस्ताव सार्वजनिक गर्दै केही डेमोक्रेट सदस्यहरूलाई प्रत्यक्ष रूपमा लक्षित गरेकी थिइन्। उनले विशेष रूपमा इल्हान ओमर, प्रमिला जयपाल र श्री थानेदारको नाम उल्लेख गर्दै उनीहरू जन्मदै अमेरिकी नागरिक नभएको र अहिले अमेरिकी कंग्रेसमा बसेर कानून बनाइरहेको टिप्पणी गरेकी थिइन्। उनीहरूमाथि मेसले अमेरिकाभन्दा अन्य देशप्रति बढी झुकाव देखाएको आरोप समेत लगाएकी छन्। मेसको प्रस्ताव अनुसार भविष्यमा प्राकृतिक रूपमा अमेरिकी नागरिक बनेकाहरूले प्रतिनिधि सभा, सेनेट, संघीय न्यायाधीश वा सिनेटबाट अनुमोदित हुने उच्च सरकारी पद सम्हाल्न पाउने छैनन्। उनले राष्ट्रपति र उपराष्ट्रपतिका लागि अहिले लागू गरेको जन्मजात अमेरिकी नागरिक सम्बन्धी सैद्धान्तिक मापदण्ड अन्य उच्च सरकारी पदमा पनि लागू गर्नुपर्ने तर्क गरेकी छन्। भारतको सर्वोच्च अदालतमा गत हप्ता भएको एउटा सुनवाईका क्रममा प्रधान न्यायाधीश सूर्यकान्तले व्यक्त गरेको मौखिक टिप्पणीले डिजिटल दुनियाँमा ठूलो हलचल मचाइदिएको छ, जसले अनपेक्षित रूपमा एउटा नयाँ प्रकारको प्रतिरोधलाई समेत जन्म दिएको छ। हरेक ठट्टाको पछाडि कुनै न कुनै सत्य लुकेको हुन्छ भन्ने उक्तिलाई चरितार्थ गर्दै सुरु भएको कक्रोच जनता पार्टी सीजेपी को अनलाइन अभियान अहिले चर्चाको शिखरमा पुगेको देखिन्छ। ठट्टा, व्यङ्ग्य र सामाजिक सञ्जालको ट्रेन्डबाट सुरु भएको उक्त डिजिटल अभियानको उत्पत्ति जति रोचक र अनौठो मानिएको छ, त्योभन्दा बढी यसले केही दिनमै हासिल गरेको अप्रत्याशित सफलता र आगामी दिनमा राजनैतिक परिदृश्यमा पार्न सक्ने सम्भावित प्रभावलाई लिएर विभिन्न दृष्टिकोणबाट हेर्न थालिएको छ। यो सम्पूर्ण घटनाको बीच मे 15, 2026मा सर्वोच्च अदालतमा भएको एउटा सुनवाईबाट सुरु भएको हो। कथित नक्कली कानुन डिग्रीसँग सम्बन्धित मुद्दामा प्रधान न्यायाधीश सूर्यकान्तले गरेको एउटा मौखिक टिप्पणी सामाजिक सञ्जालमा फैलियो। सुनवाईका क्रममा उनले केही बेरोजगार युवाहरू सांसद, मिडिया र आरटीआई कार्यकर्ता बनेर प्रणालीमा साङ्ला कक्रोच जस्तै घुस्ने र आक्रमण गर्ने भनी टिप्पणी गरेपछि उक्त भिडियो क्लिप केही घण्टाभित्रै सामाजिक सञ्जाल र एक्स र इन्स्टाग्राममा भाइरल हुन पुग्यो। लाखौं प्रयोगकर्ता, विशेष गरी युवा पुस्ताले यसलाई बेरोजगारीको मार खेपिरहेका सम्पूर्ण युवावर्गमाथिको अपमानका रूपमा बुझेपछि सामाजिक सञ्जालमा ठूलो आक्रोश नै पैदा भयो। यद्यपि प्रधान न्यायाधीश सूर्यकान्तले भोलिपल्टै अर्थात् 16 मईमा एक स्पष्टीकरण जारी गर्दै मिडियाको एक वर्गले आफ्नो मौखिक टिप्पणीलाई गलत रूपमा प्रस्तुत गरेको भन्दै आफूलाई पीडा भएको बताएका थिए। उनले विशेष रूपले नक्कली डिग्रीको सहायताले कानुनी सेवामा प्रवेश गरेकाहरूको मात्र आलोचना गरेको स्पष्टीकरण दिए तापनि इन्टरनेटको गतिसँगै फैलिसकेको आक्रोशलाई रोक्न भने निकै ढिला भइसकेको थियो। यही कडा असन्तुष्टि र तीव्र आक्रोशको ज्वालाबाट डिजिटल दुनियाँमा कक्रोच जनता पार्टी नामक मोर्चाको उदय हुन पुग्यो। यो आन्दोलन सुरु गर्ने श्रेय 30 वर्षीय युवा अभिजित दिपकेलाई जान्छ। उनी मूल रूपमा महाराष्ट्रको औरङ्गाबाद, हालको छत्रपति सम्भाजी नगरका बासिन्दा हुन्। पेसाले उनी एक राजनैतिक सञ्चार रणनीतिकार हुन्। पुणेबाट पत्रकारितामा स्नातक गरेपछि अमेरिकाको प्रतिष्ठित बोस्टन विश्वविद्यालयबाट पब्लिक रिलेसनमा स्नातकोत्तर डिग्री हालै पूरा गरेका छन्। उनले प्रधान न्यायाधीशको टिप्पणीको भोलिपल्ट 16 मईमा एक्स प्लेटफर्म मार्फत एउटा गुगल फर्मको लिङ्क सार्वजनिक गरेका थिए। यो फर्म कक्रोच जनता पार्टीमा सदस्य लिनका लागि जारी गरिएको थियो। त्यहाँ उनले पोस्ट गर्दै बेरोजगार, अल्छी, लगातार अनलाइन रहने र व्यावसायिक रूपमा गनगन गर्न सक्ने योग्यता भएका सबै कक्रोचहरूका लागि नयाँ प्लेटफर्म सुरु गरिएको भनी व्यङ्ग्य गरेका थिए। यो पोस्टले सामाजिक सञ्जालमा आगोमा घिउ थप्ने काम गर्यो, जसको परिणामस्वरूप केही घण्टामै 15,000 भन्दा बढी मानिसले गुगल फर्म मार्फत साइन अप गर्न पुगे। डिजिटल माध्यमबाट फैलिएको यो अभियान यति तीव्र बन्यो कि 3 दिनभित्रै यसको सदस्य संख्या 1 करोड नाग्यो। मे 20 सम्म आइपुग्दा 1 लाख भन्दा बढीले औपचारिक रूपमा सदस्यता लिइसकेका थिए। डिजिटल व्यङ्ग्यका रूपमा सुरु भएको यो अनौठो अनलाइन आन्दोलन एक्कासी यति शक्तिशाली र व्यापक बन्न पुग्यो कि देशका स्थापित राजनीतिक दलहरू समेत यसको प्रभावलाई गम्भीरतापूर्वक लिन बाध्य भएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आँप खाने बित्तिकै किन केही व्यक्तिलाई पखाला लाग्छ? गर्मीको आगमनसँगै बजारमा छ्याप छ्याप्ती आँप भेटिन थाल्छन्। केही मानिसहरू आँपलाई फ्रिजमा राखेर चिसो आँप टोकेर वा चुसेर खान रुचाउँछन् भने कोही आँपको रस, सेक वा आँपको मिठाई खान उत्सुक देखिन्छन्। स्वाद र पोषणले भरिपूर्ण यो फल धेरै जसोको मनपर्ने फलभित्र पर्दछ। तर कोहीलाई आँप खाएपछि पेट दुख्न थाल्छ, कसैको पेटमा ग्यास बन्छ त कसैलाई पेटमा भारी महसुस हुन्छ र कसैलाई पखाला पनि लाग्छ। स्वास्थ्य विज्ञहरू आँप आफैमा हानिकारक नभएको विश्वास गर्छन्, तर खाने विधि, मात्रा र शरीरको पाचन क्षमताले यसको स्वास्थ्य लाभ निर्धारण गर्छ। स्वस्थ व्यक्तिले आँप खाएपछि सामान्यतया पखाला अनुभव गर्दैनन् भनेर सीके बिरला अस्पतालकी क्लिनिकल पोषणविद दीपाली शर्मा भन्छन्। एक पटकमा धेरै आँप नखाँदासम्म वा अनुचित तरिकाले आँप नखाँदासम्म यस्तो नहुने बताउँछिन्। एकै पटकमा धेरै आँप किन खानु हुँदैन त? आँपमा राम्रो मात्रामा फाइबर हुन्छ, यसले पाचन सुधार गर्न मद्दत गर्छ, तर आवश्यकताभन्दा धेरै फाइबरको सेवन गर्दा पेट दुख्न सक्छ। धेरै मानिसहरूले एकैचोटि 3-4 वटा आँप खान्छन्, जसले पेट पेटमा दबाब बढाउन सक्छ र पखाला निम्त्याउन सक्छ। आँपमा फ्रुक्टोज हुन्छ। यो भनेको फलफूलको चिनी हो। केही मानिसको शरीरले यसलाई सजिलै पचाउन सक्दैन। यसले ग्यास, पेट फुल्ने र पेट दुख्ने जस्ता पेटका समस्याहरू निम्त्याउन सक्छ। पहिले नै कमजोर पाचन भएका मानिसहरूले यी समस्याहरू अझ बढी अनुभव गर्न सक्छन्। धेरै पाकेको आँपले पनि निम्त्याउन सक्छ समस्या। धेरै पाकेको आँपको स्वाद मिठो हुन्छ, तर केहीको लागि यो मिठासले एसिडिटी र पेटमा जलन निम्त्याउन सक्छ। विशेष गरी यदि खाली पेटमा वा धेरै मात्रामा आँप खाएमा यसले पेट खराब हुने जोखिम बढाउन सक्छ। हानिकारक हुन सक्छ रासायनिक रूपमा पाकेको आँप। केही ठाउँमा आँपलाई चाँडै पकाउन रसायनहरूको प्रयोग गरिन्छ। यसरी पाकिएका आँप प्राय पेटका लागि प्रतिकूल हुन्छन् र आन्द्रामा जलन गराउँछन्। त्यसैले प्राकृतिक रूपमा पाकेको आँप किन्ने प्रयास गर्नुपर्छ। सरसफाइमा ध्यान। गर्मीमा फलफूल छिट्टै बिग्रिन्छ। तपाईँले राम्ररी नपखालिकन काटेको आँपलाई लामो समयसम्म खुलामा राख्नुभयो भने त्यसमा ब्याक्टेरिया उत्पन्न हुन थाल्छन्। यस्तो आँप खाँदा पेट दुख्ने, बान्ता हुने र पखाला लाग्ने समस्या आउन सक्छ। सडक किनारमा खुलामा काटेर बेचिने फलफूलहरू सकेसम्म नखानुहोला। आँप खाँदा ध्यान दिनुपर्ने कुराहरू। एकैचोटि धेरै आँप नखानुहोस्। खानु अघि आँप राम्रोसँग धोएर खानुहोस्। काटेको आँपलाई लामो समयसम्म बाहिर नछोड्नुहोस्। तेल वा मसलादार खानासँग आँप नखानुहोस्। यदि तपाईँको पेट संवेदनशील छ भने सन्तुलित मात्रामा आँप खानुहोस्। के त्यसो भए आँप खानु बन्द गर्नुपर्छ त? आँपमा शरीरका लागि लाभदायक मानिने धेरै आवश्यक पोषक तत्त्वहरू पाइन्छ। त्यसैले आँपलाई पूर्ण रूपमा बेवास्ता गर्नु भने हुँदैन। तपाईँलाई चाहिएको भनेको सन्तुलित आहार र त्यसलाई खाने सही तरिका हो। उचित सावधानी अपनाउने हो भने स्वादका साथ आँप खान सकिन्छ र कुनै समस्या बिना यसको मिठो स्वादको आनन्द पनि लिन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।